नमस्कार, अनि म विष्णु आले। अहिले म यसरी 34मा छु। विशेष यहाँ किन आएको भन्दाखेरि चाहिँ यहाँ हाम्रो बुहारी हुनुहुन्छ अनि शान्ति, उहाँको विषयमा केही भन्नुपर्दाखेरि चाहिँ उहाँ सानै यसरी उमेरमा भनौँ भने 8-10 वर्षको उमेरमा सिक्किममा आएको कारणले गर्दा त्यतिकै त्यतिकै उहाँ यता भासियो अनि यता विवाह भयो। त्यसपछि चाहिँ उहाँले यो कहानीहरू हामीलाई गर्नुभयो, मेरो आमा बाउ छ, मेरो दाजु भाउजू सबै दिदी सबै छ, अनि के म भेट्छु उहाँलाई भन्दाखेरि चाहिँ मैले सोचेँ किन भेट्दैन, अहिले त मिडियाको जमाना छ र मिडियामा बोलेपछि त सबै भेटिहाल्छ भनेपछि चाहिँ मैले तपाईँलाई निम्ताएको हो र हजुर आइदिनु भयो, एकदमै धन्यवाद छ। र विशेष गरी बाँकी कुरा चाहिँ हाम्रो उहाँ बुहारीले नै भन्नुहुनेछ, म बुहारीलाई नै यो समय दिनेछु।
म चाहिँ अब सानोदेखि नै 10 वर्षको उमेरमा म मामाले ल्याउनु भएको थियो। मेरो मामाको नाम चाहिँ भामी मामा हो। अन्त त्यही ल्याउनु भएकोमा त्यहाँबाट म त्यता त्यतै अब बिहा भएर त्यता त्यतैबाट आएँ है, त्यता सिक्किमबाटै आएँ। त्यहाँबाट चाहिँ मलाई अब यता यतै बिहा भयो, म त्यहाँबाट जानु पाइनँ।
सिक्किमबाट चाहिँ कहाँ बिहा भयो तपाईँ, त्यो पनि बताइदिनुहोस्।
सिक्किमबाट चाहिँ दार्जिलिङ बिहा भयो है। अनि त्यहाँबाट चाहिँ म त्यत्तिकै अब यतै बिहा भएर यतै यतै भासिएँ। म आमा बाउ भेटेको छुइनँ। आमा बाउ नभए तापनि दाजु दिदी भाइहरू होला, अन्त भेट्यो भने मलाई राम्रो हुन्छ।
तपाईँको नेपालमा चाहिँ कहाँनिर घर हो?
मेरो चाहिँ नामसालिङ हो, नामसालिङ इलाम जिल्ला पर्छ।
इलाम जिल्ला। हजुर। उहाँको कसै साथीभाइ या दाजुभाइहरूको नामहरू तपाईँलाई थाहा छ, आमा बाबाको?
हजुर, बाउको नाम चाहिँ मलाई थाहा छैन होइन, धुरी बाजे भनेर भन्नुहुन्थ्यो। अन्त आमाको नाम चाहिँ च्याक्री सुब्बा हो।
च्याक्की सुब्बा।
हजुर, च्याक्री सुब्बा। अन्त दादाको नाम चाहिँ ठुलो दादाको नाम मनबहादुर सुब्बा हो।
दादा,
अन्त माइली दिदीको नाम होइन, माइला दादाको नाम चाहिँ वीरबहादुर सुब्बा हो। त्यहाँबाट चाहिँ दिदीको नाम एकजनाको लिना सुब्बा, एकजनाको सङ्गीता सुब्बा, भाइको नाम चाहिँ मनोज सुब्बा हो।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ शान्तिः सुब्बा।
र मामाले जति बेला सिक्किममा ल्याउनु भयो, के भनेर हजुरलाई ल्याउनु भएको थियो त?
मलाई अब नानी हेर्नु, नानी पनि हेर्नु, अब नानी पनि स्कुल लानुपर्छ, अन्त तिमीलाई पनि स्कुल पढाउँछु भनेर ल्याउनु भएको। त्यहाँ म पढेँ, त्यहाँबाट स्कुल पढेँ, पढ्दा पढ्दै छोडेँ होइन मैले पनि। अन्त म पनि यत्तिकै सिक्किममै अब यता यता बस्दा बस्दै म बिहा भएँ, आमा बाउसँग उयो छैन होइन। अन्त त्यतिकै यता यता आएँ, यता यतै ट्रान्सफर भयो, त्यतिकै गइनँ म।
अहिले हजुर आमा बाबाबाट छुट्टिनु भएको कति वर्ष भयो?
म चाहिँ अब थाहा छैन होइन, मलाई 25-26 वर्ष चाहिँ भयो।
जति बेला तपाईँ नेपालबाट इन्डिया सिक्किममा आउनुभयो त्यतिखेर तपाईँको उमेर कति थियो?
म सिक्किममा आउँदा चाहिँ 10 वर्षको थिएँ म।
सिक्किममा आउँदा 10 वर्षको हुनुहुन्थ्यो।
हजुर,
अहिले कति वर्ष पुग्नुभयो?
अहिले खै म त थाहै छैन मलाई हो। अब 26हरू पुग्यो होला म, 26-27 वर्षहरू।
26 वर्ष। भनेपछि 15-16 वर्ष तपाईँ आमा बाबालाई देख्नु भएको छैन।
हजुर, देखेको छुइनँ।
र जति पनि हाम्रो यस च्यानललाई हेरेर बस्नुभएको दर्शक हुनुहुन्छ, तपाईँ के चाहिँ बिन्ती गर्नु चाहनुहुन्छ?
हजुर, म चाहिँ अब आमा बाबालाई हेर्नु चाहन्छु। आमा बाउ छैन भने पनि दिदी दाजु भाइहरूलाई अब हेर्नु चाहन्छु एकपल्ट।
सहयोग
र अहिले तपाईँको बिहा चाहिँ कुन जग्गामा भएको छ?
अहिले दार्जिलिङ लङभ्यू 34मा।
दार्जिलिङको लङबी 34मा बिहा भएको छ।
हजुर,
र बिहा भएको कति वर्ष भयो?
त्यो अब थाहा छैन मलाई।
बिहा भएको थाहा छैन?
नानी छ तपाईँको?
नानी छ, 3जना छ
3जना नानी। कति कति वर्ष हो?
नानी। एउटा
फर्स्टको कति वर्ष भयो
फर्स्टको
र तपाईँलाई मामाले नै बिहा गरिदिनु भयो कि आफै नै भागेर बिहा गर्नुभयो कि के भएर गर्नुभयो? बिहा चाहिँ कसरी गर्नुभयो?
बिहा चाहिँ अब
भागेर गर्नुभयो?
होइन यस्तो भएको, सिक्किममा अब मलाई एकजना केटाले फकाएर मलाई ल्याए होइन।
हजुर
अन्त म तिमीलाई मन पराउँछु, तिमीलाई म भनेर मलाई बिहा गर्नुभयो।
हजुर
त्यहाँबाट मेरो पहिलाको बुढा खस्नुभयो होइन।
हजुर।
अन्त अब अहिले चाहिँ अब बितिनु भयो। मेरो एउटा नानी चाहिँ माथि बाजेसँगै छ, एउटा चाहिँ माथि नै छ।
अहिले भनेपछि तपाईँ यहाँनिर आमा बाबालाई भेट्छु भन्ने आशमा बसिरहनु भएको छ।
हजुर। अब जति पनि अब मेरो आमा बाउलाई भेट्नु इच्छा छ मलाई। नमस्ते। अब सपनामा पनि देखिरहेको राख्छु म होइन। मलाई चाहिँ अब आमा बाउ नभए पनि दिदी दाजुलाई भेट्नु चाहन्छु म। यो भिडियो हेरेर पनि तपाईँहरूले सेयर गरिदिनुहोस्। यसलाई जति पनि हेरेर तपाईँहरूले हेरेर सेयर गरिदिनुहोस्। मेरो परिवार कहाँ हुनुहुन्छ है, पुर्याइदिनुहोस्।
परिवार कहाँ पुऱ्याइदिनु। र जतिले पनि आज यो भिडियो मार्फत हेरिराख्नु भएको छ, जति पनि महानुभावहरू हुनुहुन्छ, हाम्रो यही रिक्वेस्ट छ कि उहाँ एउटा पीडित छ अनि उहाँले आफ्नो आमा बुबासँग भेट गर्न चाहन्छ, उहाँको आफन्त दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ। र आज यो च्यानल मार्फत जो तपाईँले हेर्दै हुनुहुन्छ, हाम्रो उद्देश्य पनि यही हो कि उहाँसँग उसको परिवार भेट होस् अनि मिलोस् भन्ने हामी चाहन्छौँ। र कृपया गरेर सबैजनाले यो च्यानललाई सब्सक्राइब गरेर साथै यसलाई है तपाईँले सेयर गरेर उहाँको परिवार कहाँ पुर्याइदिनुहोस् भन्ने हामी बिन्ती गर्छौँ। हुन्छ, thank you so much.